खै सलाई भए त बरु
सलाई सलाई छ आमासित।
यो लाउरेहरूलाई अलि अप्ठ्यारो
त्यहाँ अलि डाल्डा घिउ अलि हाल्नुपर्छ।
हजुर।
ठुलो बत्तीमा कि अलिक डाल्डा घिउ अलिक पुगेको छैन क्या।
घरको कुल देवताहरूलाई पनि सम्झिनुपर्छ भान्जा।
सबै हो नि।
तल देवार बम्जेन लाउरे भइहाल्यो, अहिलेको लाउरेहरूले मान्दै मान्दैन।
ए, यहाँहरू बम्जेन पऱ्यो, बम्जेनहरू।
बम्जेन।
ल, ठिक छ। अब बत्ती बाल्नुहोस् हजुर, बत्ती।
बत्ती अनि त्यहाँ बालिदिनु।
त्यसले हात पोल्छ कि तपाईँको?
पोल्नु त भान्जा।
आमाले बाल्नु पहिला पहिला।
आमाले तल बाल्छ के, हजुरले बाल्नु त त्यहाँ झ्याउन्छ अलि यता हेर्नु।
तपाईँले बाल्नु, तपाईँले।
हो।
ल आमालाई दिनु।
तल तल। यो लुई उता राख्नुपर्ने एकछिन यहाँ। यसो छोइदिए हुन्छ। एउटा दिदीले बाल्नु है अहिले।
सबै सङ्कल्प गर्नुहोस् मनले, आफ्नो घरको कुल देवी देवतादेखि लिएर यहाँको सिमी भेटी नाग नागिन आएर भएर सबैलाई सम्झेर प्रार्थना गर्नुहोस्। गर्नुहोस्। अब फेरि यसो तपाईँहरूले के के भनिदिनु पऱ्यो, अब नभनेसम्म त अब बुझ्दैन नि त होइन। त्यस कारण सबभन्दा हाम्रो यो बुद्ध धर्ममा चाहिँ तिनवटा कुरा चाहिँ अति नै याद गर्नुपर्ने के भन्दाखेरिमा तिनवटा कुरा चाहिँ जस्तो हाम्रो एउटा योलाई भन्छ काय वाका चित्त मात्रै बल्ल हाम्रो पूजा चाहिँ हामीले गरिएको पूजाको फल चाहिँ प्राप्त हुने भनेर भनिएको हुन्छ है। अब आजको पूजा चाहिँ तपाईँको अब गुरु पद्मसम्भवको चाहिँ पूजा हो। यो चाहिँ धोमाङ चाहिँ प्राप्त हुने ल्याउने ग्रह दशाहरू विभिन्न किसिमको ग्रह दशाहरू हुन्छ। हाम्रो मङ्गल पिङ्गल धान्य भ्रामरी सूत्र हो। भङ भनेको धेरै सूत्र भएको किताबलाई चाहिँ धोमाङ भनेर नाम राखिएको हुन्छ। यसभित्र धेरै कुराहरू छ। यो धोमाङ भन्ने चाहिँ एउटा औषधिको रूपमा चाहिँ हामीले सम्झिनुपर्ने। हाम्रो विभिन्न किसिमको चाहिँ अब दुःख कष्टदेखि लिएर रोग व्यथाहरूदेखि लिएर विभिन्न किसिमको व्यवहारहरू बिग्रिएकोदेखि लिएर यो अकल विपदाहरू आउने त्यस्तो हामीले हटाइदिने, त्यस्तो अब विभिन्न किसिमको चाहिँ दुर्घटनाहरू बचाइदिने, विभिन्न किसिमको आफ्नो चाहिँ काम गरेको हुन्छ। यो यसमा तपाईँ अति नै सम्झिनुपर्ने गुरु रिम्पोछेको यो फोटो छ। सबै दिनभरि आज गुरु रिम्पोछेको पूजादेखि लिएर अब हाम्रो होम जग्गा पनि गुरु रिम्पोछेकै होम हो। यो हात्ती भन्ने चाहिँ हाम्रो यो रक्सीले चाहिँ धिजी भन्ने गरेको छ। यो रक्सीमा विभिन्न किसिमको जडीबुटीदेखि लिएर बनेको हुन्छ नि। त्यस कारण यो धिजीको रूपमा चाहिँ गुरु पद्मसम्भवको त्यो चाहिँ लड्न आउने राक्षस भयो, त्यसले अब अलिकति खाइदिएपछि त त्यसले चाहिँ अब विभिन्न किसिमको नराम्रो हुने भयो नि। त्यो पनि धेरै होइन, अलिकति यसको यो भरि मात्रै खोलेर आएको हो। यो पूजा हेरी हेरी हुन्छ। जस्तो तारादेवीको पूजामा रक्सी चल्दैन, माछा मासु चल्दैन। चेरेस भनेको अवलोकितेश्वरको पूजामा रक्सीहरू माछा मासु चल्दैन। पद्मसम्भवकोमा हामीले अलिकति त्यहाँ चाहिँ नि धिची रक्त भनेर राखेको हुन्छ। तारादेवीको 21वटा तारादेवीहरू हुन्छ। तारादेवीहरूले चाहिँ त्यस्तो रक्सी, जाँड रक्सी, माछा मासुहरू यो होइन, यो गलत हो भनेर नत्र भने त त्यो नचलाउनु भन्ने अर्थ नि धेरै खाएपछि मान्छेले काम बिगार्छ, कुरा बिगार्छ, राम्रो काममा पनि नराम्रो झैझगडाहरू हुन्छ। त्यसैले यसले चाहिँ वर्जित गर्नु।
ཐམས་ཅད་ལ་འཁོར་ལོ་ལ་ན་མེ་བྲ་ཀུ་ར་ག་ང་ད་དེ་ང་ཞེ་དེ་ད་ལ་དྲ་བ་ཀོ་ལ་བེ་ཇེ་དེ་བ་ཤིང་ཡེ་དེ་ཡེ་ཤི་བྲ་ཡ་ད་ཡེ་ད་མ་ར་ཤ་ཤ་བྲ་ཡེ་ས་ཚལ་ཁོ་ད་ཅེ་ཅེ་ཤ་བ་ད་ཅེ་སོ་ཡེ་རང་ཁོ་ཅེ་སོ་བ་ཡེ་ཀྱ་བ་ཅེ་སོ་ད་ཡེ་ཅེ་ཐམས་ཅད་རྫོགས་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོ།
ओम सोमवश सर्व धर्म स्वभाव सिद्धो
सुनो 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 सुनो।
धागी छिसो वाङ दगा दगा खर्चगा लुङदा हेर्दा सिन्धो तेन्दी पल्लार बेसिगी के बर द तसिङ बुद्ध सामदेने इसे नो पराए तसिङ छोला चुबाई पुगी छुले रिङ बराए छो।
उता उता ओ माथि।
तसिङ समा चुबा येसनमा से न सत्र के बराए छो। मेला चुबा सोलो मेत्र फरवाराए छो। तसिङ लुङा चुबा दे ने नाम के बराए छो। तसिङ ढंगा चुबा दे छेसो धर्म से बराए छो। किमकोङा चुबा दे से नपङ के पर छो। तसिङ ढंगा चुबा दे चो ला के लो ती सिद्धि चो ला या याबर पेन्जे बेला बारे दे माजे।
रोपाइसक्यो हजुर।
ठाउँ बनाउनुहोस् है।
उता उता। ओ माथि।
एउटा बत्ती छ, हो त्यो बत्ती चाहिँ जाल्नु। हो यहाँबाट आउनु बोकेर फर्केर बाल्नु।
यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
ओम स्वभाव सिद्धो सर्व धर्म स्वभाव सिद्धो हङ ओम स्वभाव सिद्धो सर्व धर्म स्वभाव।
ल सबै हाल्नुहोस्।
ओम हुङ वज्र।